मलाई एउटा बहिनीले अघि भर भिडियो पठायो, अनि त्यो भिडियो यसो हेरेको त त्यो भिडियो त त्यो नेपालमा त्यो अनाथालयमा जन्मिने त्यो एउटा छ नि शबनम भन्ने क्या, राईनी त होइन त्यो, त्यो अब अनाथालयमा जन्मिनेको अब कहाँ अब जात, अब त्यसको चाहिँ अब जात सात यताउता हुन्छ त, हुन्न नि त नि होइन। अनि त्यो पो रहेछ क्या। अनि त्यो त अब त्यसलाई त अब मैले पहिल्यैबाट अब त्यो किन भन्दा अब चिनिरहेको होइन, त्यो त अब एउटा माल हो नि त नि, हाम्रो नेपाली झरो भाषामा भन्दा त्यो के भन्छ पेसेवर माल के, त्यस्तो माल हो त्यो। अहिले यहाँ फेरि अमेरिकामा पनि एउटा त्यो अब हुन्छ नि त्यो अब त्यस्तै खालको त्यो के अब हेर्न पनि त्यो नसुहाउने खालको एउटा चाहिँ एउटा धोतीसँग बिहे गरेर बसेको छ क्या, यस्तो के। अब हुन त अब त्यसको पनि अब थोपडा गतिलो छैन, त्यो एउटा केही न केहीको एउटा आइमाई के, यति यो जति आइमाई होइन, यो शबनम जतिको गिरेको एउटा चाहिँ के भन्छ नि त्यो पेसेवर माल के, यो जतिको पेसेवर माल चाहिँ मैले दुनियाँमा चाहिँ खासै देखेन क्या मैले के। पैसाको लागि यसले जे पनि गर्न तयार हुन्छ क्या, यो आइमाई त्यस्तो खालको आइमाई हो क्या। यो आइमाईले $1700 लिएर के, यति बेला बत्ती बलिरहेको छैन, $1700 लिएर भिसी गर्नको लागि चाहिँ $1700 लिएको प्रमाण भएको मान्छे म हो के। यो आइमा भनेको त्यस्तो हो के। अब घरमा अहिले धोती बुढा छ होइन, त्यो हेर्दै अलकत्रे के एउटा मासाला त्यो के भन्ने बिहारी बरु त्योभन्दा गतिलो हुन्छ क्या। हुन त अब यो आइमाई पो कहाँ त्यस्तो छ र, अब यत्रै भुड्के छ कुमिन्डो जस्तो, कुमिन्डो कि के फर्सी भन्ने त्यो फर्सी जस्तो के, सोलो मोल्लो के, तलतिर खुट्टा सुकेको अनि माथि यत्रो पुगेको होइन, त्यो यो जस्तो एउटा त्यो हुन्छ नि होइन, यस्तो आइमाईको के कुरा गर्ने कि, यस्तो एउटा बाइफाले आइमाई भन्छ नि त्यस्तो के। यस्ता यो त त्यो तुलसा भन्दा पनि धेरै गैँडाको खाक भनेको यो आइमाई हो कि, यस्तो आइमाई हो। त्यही भएर अब यस्तो आइमाईको बारेमा जति बोले पनि त्यो हुन्न। त्यही भएर मैले चाहिँ योभन्दा अरू भिडियो बनाउनु कि यसको के पछि।
ल बुढी चोर, अब भट्टाभट मेरो लागि भिडियो बना, लाइभमा कुरा गर, अनि फेसबुकमा पनि हाल, इन्स्टाग्राम छ भने त्यहाँ पनि हाल, वाट्सएपमा ग्रुप पनि बना, फेक आइडी पहिलाको जस्तो फेरि रन गर्न नबिर्सिनु होइन। अब भाइ दाजुभाइ अङ्कल सबैलाई बुढा बनाएर राख, तैँले बनाउँदैमा हुने होइन, तेरो आफ्नै बनाएको बुढी त तेरो भएन, अब मेरो बनाएर मेरो हुने हो र। एनिवे मेरो कुरा गर है फेरि, तेरो क्रसको साथी पो हो त, यता त बन्ता है, कति मेरो साथीलाई सम्झिस् के, बारुली चल्यो होला के, जेट लाग लागेको बेला सुत्न दे, आराम गर्न दे, यसो केसको बारेमा छलफल गर्न दे, धेरै नसम्झी। ल अब अलिक टाइम मेरो चला है त, भनेको मान्ने फेरि तेरो क्रसको साथी हो, यति चाहिँ भनेको मान्ने फेरि है। अनि कहिले आउँछ त उद्घाटन, कहिले गर्ने त? हँ? कहिले गर्ने? ओहो, नामै लिएको, लास्ट नेम नलिएको, फर्स्ट नेम मात्रै लिएको, लास्ट नेम पनि लिन। अनि धोती धोती भन्छस् त, तराईवासी जति सबै धोती त। अनि हाम्रो प्रेसिडेन्ट पनि, ए प्रेसिडेन्ट प्रधानमन्त्री पनि तराईवासी हो, थाहा छ कि छैन? गुणगान गाएर जिउ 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 गर्छस् त। हँ? खलक एउटै हुन्। फ्यान होस् है त, त फ्यान होस् है धोतीहरूको। आइया, तेरो खुनुमा ल मलाई आउँछ के कसरी है, मसँग त्यो जादु छ बुझिस् नि। नाम लिएर भिडियो बनाए फेरि नबिर्सी, यति छिटै नबिर्सी है मलाई। ल बुढी चोरको मुटु कुटु कुटु भएछ है, बल्ल पालो आयो। ओहो कति एक्लै हेरेर बस्छस् हौ बज्या, 1700को काण्ड हँ पुगेन तँलाई, अझै भरिपूर्ण भएन। निकाल्न 3 महिना भइसक्यो त, यहाँ मेरो पपकर्न रिफिल गरिसके, खै तँलाई त मैले च्यालेन्ज गरिरहेको छु त। निकालेपछि रियल निकाले, कलर सलर सबै टक्क म्याच होस् नि फेरि बज्या है। म त दिने मान्छे हो, म त दिने मान्छे। दिस त वा तोरीबारीमा दिएर तेरो साथीको बुढीलाई दिएर बिचराको घर पनि बिग्रियो, तँ पनि गाउँ निकाला भइस्, अब कति दिन्छस्? हँ? साँच्ची हिजो तुलसा त नोकर्नी हो, नोकर्नी त काम गर्न बसेको हो भन्छ। नोकर्नीको तुलसा ना आफ्नो ब्रान्डको नाम हुन्छ, हँ? आफ्नै नामको ब्रान्ड खुल्छ नोकर्नीको। त जुन ग्यास स्टेसनमा काम गरेर छस् तेरो नामको छ स्टोर, हँ? फुटे स्टोर भनेर लेखाएको छ, काम गर्ने मान्छेको नाम हुन्छ बजिया। अलिकति सेन्सको कुरा गर्न, basic knowledge, basic knowledge. कति मेरो बुढाको पछि लाग्छस्, धोती धोती हो त, धोती त हो त नि, के गर्छस्? धोती हो, महतो शाह सबै धोती हो, लागिरहेको छस् त पछाडि, हँ? साला भेदभाव गर्छस् बुझ। अहिले फेरि यहाँ फेरि टिकटकको गाइडलाइन्स मैले क्रस गरौँला फेरि बज्या। तेरो त म फेसबुकमा हाल्दिनँ, फेसबुकमा नातेदार छन्, कस्तो बज्यासँग सङ्गत रहेछ, यस्तोको बारेमा नि बोल्छस् भनेर बेजतै हुन्छ तँलाई बुढी चोर।
तुलसा कलेक्सनको बारेमा मैले अपडेट दिइरहेको थियो। लौ न फेरि यहाँ अहिले अमेरिकामा बस्ने त्यो एउटा फेरि अर्को शबनम भन्ने, त्यो चाहिँ फेरि यो चाहिँ हो पहिलो गैँडाको खाक भनेको। फेरि उताको त्यो तुलसा कलेक्सन चाहिँ दोस्रो गैँडाको खाक हो होइन, यो चाहिँ पहिलो नम्बरमा नै गैँडाको खाक चाहिँ नेपालमै भइरहेको आइमाई हो क्या। त्यतिसम्मको सोत्तर आइमाई भने चाहिँ अब बुझौँ न शबनम भन्ने के, जो अब एउटा अनाथालयमा हुर्किएको, अब कस्तो हुन्छ होइन इन्भाइरोमेन्ट के।
त्यस्तो आइमाई अहिले राई नै भनिरहेको छ नि, राई नै होइन, अहिले एउटा यहाँ धोतीसँग बिहे गरेछ, त्यो हुन्छ नि के भन्ने। यो आइमाई भनेको त्यस्तो हो क्या। त्यही भएर यो आइमाईले मलाई के भन्छ, ए यो के अरे अहिले किन यति धेरै पछि लागेको, यसको के अरे तुलसा बारेमा किन यति धेरै कुरा गरेको, त्यसको क्रस चाहिँ म तिमीहरू जस्तो गैँडाको खाक भएको आइमाईहरूको चाहिँ म के अरे क्रस हुने मान्छे जस्तो लाग्यो। फिटमिन त्यस्तो हो। तँहरू भनेको पैसाको लागि के, मैले भनेन $1700को काण्ड त तेरो त बाँकी नै छ क्या। तँ भनेको त्यस्तो आइमाई हो है, शबनम भन्ने गैँडाको खाक नम्बर 2। सबैले यसलाई चाहिँ अबदेखि शबनमलाई चाहिँ गैँडाको खाक नम्बर 2 भन्नु के। त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ यसकै बुढा त्यो धोती बुढा छ नि त्यसलाई सोध भन्नु क्या है, गैँडाको खाक नम्बर 2 भनेको चाहिँ। यो आइमाई भनेको त्यस्तो बाइफाले आइमाई हो कि, पेसेवर आइमाई हो यो नेपाल हुँदैदेखि नै। अनि अहिले अमेरिका आएपछि नि पैसाको लागि यो जे पनि। फिटमिन भनेको टिकटकमा क्या है, नेपालीमा कन्भर्ट गर्दा करोड पैसा चाहिँ उडाएर हिँडेको एउटा गोर्खालीको छोरा हो क्या, न कि तँ जस्तो कसैको एउटा चाहिँ इमोसन ब्ल्याकमेलमा गर्दै आँसु निकाल्यो, झाऱ्यो, यताउता गर्यो अनि आफू कमाउने के। तँ भनेको त्यस्तो आइमाई हो क्या है। म भनेको दिने मान्छे हो क्या। दिने र लिनेमा फरक हुन्छ क्या। तँ जस्तो एउटा आइमाई, एउटा बतासी आइमाई होइन, नेपाली भाषामा के भन्छ तँलाई यो, किन भन्दा टिकटकको एउटा गाइडलाइन्समा पर्ने भएर हो, तँलाई मैले घतिलो जवाब चाहिँ मैले फेसबुकमा दिन्छु क्या है। तँलाई तँ जस्तो एउटा बतासे एउटा यार एउटा गैँडाको खाक आइमाईले यो बारेमा मलाई चाहिँ क्रस यताउता अरे, तँ जस्तो चाहिँ गैँडाको खाक जस्तो होइन, पैसाको लागि एउटा यस्तो यो हनुमान जस्तोसँग चाहिँ बिहे गर्ने तँ जस्तो आइमाईले मेरो नाम लिएको चाहिँ राम्रो हुँदैन है। यहाँभन्दा बढी पनि तैँले फेरि बोल्न थालिस् भने तेरो मैले केसम्म गर्छु भन्ने कुरा फेरि हेर्दै जा ल, गैँडाको खाक।
बुढी चोर फुटे राणाबानले किन यति धेरै अपडेट दिइरहेको छ भनेर तपाईँहरूलाई पनि कस्तो कस्तो लागिरहेको होला होइन। बिचराको क्रस अनि के गर्नु त, दिनु परेन अपडेट होइन। पाले लगाएर राखेको छ त्यहाँ गेट बाहिर, बिहानदेखि बेलुकासम्म बस्छन् रे के अपडेट दिनको लागि। उसलाई टेन्सन लाग्यो होला नि त। तर यसलाई एउटा डर चाहिँ छ यो बुढी चोरलाई, बा मभन्दा कम पो बस्छ कि, बा मलाई जित्छ कि भनेर यसलाई डर चाहिँ लागेको छ के। यसले फुल प्रयास गरिरहेको छ मभन्दा चाहिँ धेरै नै बसोस् होइन। तेरो क्रस क्रसमा मात्रै सीमित रहन्छ, तेरो सपनामा मात्रै सीमित रहन्छ भाइ। आकाशको फल आँखा तरी मरो, जति देख्नु छ सपनामा देख, फोटो हेर, बस, सपना बुन, आँखा बनाइछे, नाक बनाइछे, चाक बनाइछे भन्दै बस। तेरो जिन्दगी यो जुनीमा यति नै हो है। अर्को बाँकी कुरा तुलसाको टेन्सन नलिनु, ऊ रेडी भएरै आएकी थिए, यो सबै हुन्छ भनेर मजाले कानुन बुझेरै बसेको मान्छे हो। अब 35वटा लयर राख्यो भन्छ, पैसा छ त राख्छ त, अनि 35वटा मात्रै किन, ताल पऱ्यो भने 50वटै राख्छ नि, जसरी उसलाई हेल्प हुन्छ त्यसरी नै राख्छ नि। सत्यको एउटा मात्रै हुन्छ, तैँले मात्रै एउटा मात्रै अफोर्ड गर्न सक्छस् भनेर हुन्छ, उसले 35वटा अफोर्ड गर्न सक्छ, 35वटै राख्छ। मात छिरिरहेछ, लाइभ हेर्न नपाएर कस्तो घुटघुट भएको होला नि, कि पहिल्यै सेभ गरेर राखेर हेरिरहेछस्। मर्न चाहिँ नमरे, बाहिर निस्केको हेर्नु तैँले पर्छ नि त, तेरो अक्सिजन हो क्या वास्तवमै भन्नु पर्दाखेरि। चिन्ता नगर है, आउँछ, चाँडै आउँछ, आएर लातले प्लातपुत तँलाई हान्छ एक दिन, याद राखिराख बुढी चोर।
ओके ल, लेटेस्ट भिडियो यहाँ हेर्नु होला है। तुलसालाई चाहिँ आज तुलसा कलेक्सनलाई आज अदालतमा चाहिँ बयानको क्रममा चाहिँ आज पहिलो दिन चाहिँ चौकीबाट चाहिँ यसरी हातमा हतकडी लाएर चाहिँ यसरी भित्र लगेको छ होइन। अनि यो बयान चाहिँ अब आज चाहिँ पुरा सकेको छैन होइन। अनि यो बयान चाहिँ भोलि पनि कन्टिन्यू गर्ने र भोलिसम्ममा चाहिँ तुलसाको चाहिँ बयान लिएर चाहिँ सकाउने भन्ने चाहिँ अब कुरा चाहिँ अहिले मलाई अदालतबाट चाहिँ मैले सुनेको छु होइन। अनि यो आजको बयानमा चाहिँ अब उसले के कति के कुरा भन्यो भन्ने कुरा थाहा भएन। अब आजको यो बयान सुनेपछि अनि भोलिको पनि बयान सुन्छ होइन। अब तपाईँहरू आफै भन्नु होइन, कुनै एउटा अपराध गर्ने मान्छेले यसरी चाहिँ एउटा आफ्नो अपराध लुगाउनको लागि चाहिँ यति धेरै धेरै चाहिँ वकिलहरू चाहिँ हायर गर्छ, त्यो गर्छ भने तपाईँ सोच्नुहोस् कि त्यो व्यक्ति कतिसम्म झुट छ, कति फटा छ, कतिसम्म डराएर चाहिँ उसले यत्रोजना व्यक्तिहरू चाहिँ उसले चाहिँ प्रयोग गरिरहेको छ भन्ने कुरा त प्रष्ट देखिन्छ नि तपाईँले होइन। त्यही भएर सत्य कहिले पनि डग्दैन, झुटो टिक्दैन क्या। सत्य डग्दैन, झुटो टिक्दैन भन्ने प्रमाण यहीबाट थाहा हुन्छ तपाईँहरूलाई क्या।